अब यहाँ चाहिँ हाम्रो युवाहरू जनशक्तिहरू अब काठमाडौँ गएर विदेश जाने क्रम चाहिँ कसरी भएको हो भने यहाँको एउटा लैलैमा लागेर पनि हो, यहाँको एउटा व्यक्तिगत पारिवारिक घरको आर्थिक समस्या भएर चाहिँ विदेश जाने गरेका हुन्। युवाहरूले नै युवाहरूलाई नै गर्ने हो, युवाले युवाले भने मान्छन्, किनकि अब बुढापाकाले भन्दै त्यत्रो आफ्नो छोराहरू चाहिँ विदेश पठाएको छ, आफू चाहिँ यहाँ बुढापाकाले मेरो भविष्य बिगार्नलाई यहाँ गरेको छ भन्ने बुझ्थे। अब त्यो चाहिँ बुझाइ चाहिँ उनीहरूलाई चाहिँ पोजिटिभ के हुन पर्यो भने हामी जस्तो युवा वडा अध्यक्ष युवा चाहिँ नेता पायो भने यस्तो युवाले गर्यो भने हुने, हामीले पनि अब गर्नुपर्छ, हरेक चिजहरू हामीले गर्यो भने हुन्छ। हामीले विभिन्न किसिमका टेक्निकल लाइनहरू पढेर हाम्रो जनशक्ति नेपालको यही नेपालमै बस्नुपर्छ र विभिन्न गाउँ गाउँ टोलमा गएर आफ्नै आफ्नै देशको चाहिँ सेवा गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा भावना राख्नुपर्छ भन्ने हो मेरो। योभन्दा अगाडि पनि विभिन्न किसिमका यो ठाउँबाट मन्त्री पनि भए, तपाईँको केन्द्रमा पनि गए अनि प्रदेशमा पनि छन् हैन। यस्तो यो राजनीति गर्दै जाँदा उहाँहरूले यो ठाउँको डेभलपमेन्ट विकासका निम्ति यहाँको सडकै पनि अहिलेसम्म भर्खर पिच हुँदैछ, तपाईँहरूले पनि भर्खरै आउनुभयो होला यो दुर्गम ठाउँ हिँडेर हैन। विभिन्न युवाहरू बेरोजगार भएर चाहिँ विदेशिनु परेको छ। यसमा चाहिँ सरकारको पनि हल्का माथिल्लो केन्द्र स्तरकै प्रदेशको पनि ध्यान जाओस् र नेपालका बेरोजगार युवाहरू चाहिँ नेपालमै बसेर काम पाउन् भन्ने चाहिँ मैले सबभन्दा ठुलो अपेक्षा राखेको छु।
दर्शकवृन्दहरू, PNP खबर .com सँगको एउटा अन्तर्वार्तामा युवा व्यवसायी निवान राईले भनेका थिए, उहिले त हाम्रा जाति मात्रै लाहोर लाग्थे, आजकल त देशै लाहोर लागिसक्यो। यस भनाइलाई सार्थक पार्दै नेपालका प्रायजसो ग्रामीण भूभागका युवाहरू दिनानुदिन विदेशिने क्रम जारी छ। तर यही नेपालमै केही यस्ता युवाहरू छन् जो नेपालमै बसेर यही माटोमै केही गर्छु भनेर लागि परेका छन्। हजुर, आज हामी एक यस्ता व्यक्तिसँग कुराकानी गर्न जाँदैछौँ जो 21 वर्षको कलिलो उमेरमै देश र जनताको लागि केही गर्छु भनेर राजनीतिमा होमेका छन्। उहाँ हुनुहुन्छ नेपालकै कान्छो वडा अध्यक्ष प्रकाश रावल। बडीमालिका नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रकाश रावल अहिले स्नातक तहमा अध्ययनरत छन्। आउनुहोस् उहाँसम्म PNP खबर .com ले गरेको यो छोटो कुराकानी हेरौँ। प्रकाशजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
21 वर्षको उमेरमा देशकै तपाईँ कान्छो वडा अध्यक्ष हुनुभएको छ। यो राजनीतिक यात्राको सुरुवात कसरी भयो?
यो राजनीतिक यात्राको सुरुवात चाहिँ मैले यो नेवी सङ्घ बाजुरा जिल्ला बडीमालिका नगरपालिकाको सदरमुकाम यहाँको जिल्लाको नेवी सङ्घबाट नै गरे हो, यो क्याम्पसबाट नै सुरु गरे हो मैले राजनीति।
अहिले 22 वर्षको उमेरको हुनुभयो र तपाईँको योग्यताको बारेमा थोरै बताइदिनुहोस्।
मेरो योग्यता अहिले चाहिँ मैले बाजुरा जिल्लाबाट ब्याचलर सकेर मास्टर चाहिँ केएमसीमा चाहिँ जोइन गरेको छु। अहिले त्यही मास्टर जोइन गरिरहेको छु, यतातिर राजनीति पनि सुरुवात नै छ, भर्खरै सुरुवाती क्रममा।
हजुर, यो बाजुरा जस्तो विकट जिल्लामा बसेर भनौँ न, यो बाजुरा एक त भौगोलिक हिसाबले पनि अलिकति पिछडिएको ठाउँ छ, बाटोघाटोहरूदेखि लिएर पनि अलिकति पिछडिएको छ। धेरै मान्छेहरू चाहिँ अलिकति आफ्नो पढाइ सक्ने बित्तिकै केन्द्रमा जाने होइन, या त राजधानी जाने, त्यहाँबाट विदेश जाने, विदेश पनि राम्रो अस्ट्रेलिया अमेरिका जाने। मैले धनगढीको नेपालगञ्जका थुप्रै भाइहरू भेटेको छु। तपाईँ चाहिँ यसरी विकट ठाउँमै बसेर जनताको सेवा गर्नुमा चाहिँ कसरी तपाईँलाई इन्सपिरेसन मिल्यो?
अब यहाँ चाहिँ हाम्रो युवाहरू जनशक्तिहरू अब काठमाडौँ गएर विदेश जाने क्रम चाहिँ कसरी भएको हो भने यहाँको एउटा लैलैमा लागेर पनि हो, यहाँको एउटा व्यक्तिगत पारिवारिक घरको आर्थिक समस्या भएर चाहिँ विदेश जाने गरेका हुन्। यसका लागि चाहिँ केन्द्रबाट या जिल्ला तहबाट योभन्दा अगाडिका माननीय सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट पनि केही जिल्लामा चाहिँ अब तपाईँका टेक्निकल तालिमहरू अब केही त्यस्तो नभएर चाहिँ उनीहरू विदेशिनु परेको हो। उहाँहरूलाई केही ज्ञान सिकाएर हामीले सिकेका सिपहरू आफ्नै ठाउँमा सदुपयोग गरेर गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ म आधारित हो। यसलाई यो पछि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका तालिमहरू दिएर चाहिँ हामीले अब जिल्लाभन्दा बाहिर जनशक्ति जान, जिल्ला सकभर जिल्ला नभयो भने नेपालभरिका जनशक्तिहरू हामीले नेपालमा उत्पादन गरेर नेपालमै काम गर्नुपर्छ भन्ने हो। यसपछि हामीले चाहिँ विभिन्न किसिमका चाहिँ नगरपालिकाबाट ट्रेनिङ दिएर हाम्रो यो नगरपालिकाले जस्तै तपाईँको यहाँको लोकल यहाँको इट्टा चिन्नका लागि पनि हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ मान्छे, तपाईँको हरेक किसिमका प्लम्बिङका ट्रेनिङहरू, वायरिङका ट्रेनिङहरू, यस्ता यस्ता गतिविधिहरू, कृषि सम्बन्धी ट्रेनिङहरूदेखि लिएर हाम्रो पशु सम्बन्धी ट्रेनिङहरू, विभिन्न आधुनिकीकरण सम्बन्धी ल्याएर हामीले चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ यहीँ रोजगारी दिने चाहिँ एक खालको चाहिँ रणनीति तय पारेका छौँ।
तपाईँलाई के लाग्छ त्यो रणनीतिमा युवाहरू कतिको कन्भिन्स होला जस्तो लाग्छ?
होइन, अब तपाईँको यो हुन्छन् युवाहरूले नै युवाहरूलाई नै गर्ने हो, युवाले भने मान्छन्, किनकि अब बुढापाकाले भन्दै त्यत्रो आफ्नो छोराहरू चाहिँ विदेश पठाएको छ, आफू चाहिँ यहाँ बुढापाकाले मेरो भविष्य बिगार्नलाई यहाँ गरेको छ भन्ने बुझ्थे। अब त्यो चाहिँ बुझाइ चाहिँ उनीहरूलाई चाहिँ पोजिटिभ के हुन पर्यो भने हामी जस्तो युवा वडा अध्यक्ष युवा चाहिँ नेता पायो भने यस्तो युवाले गर्यो भने हुने, हामीले पनि अब गर्नुपर्छ, हरेक चिजहरू हामीले गर्यो भने हुन्छ। हामीले विभिन्न किसिमका टेक्निकल लाइनहरू पढेर हाम्रो जनशक्ति नेपालको यही नेपालमै बस्नुपर्छ र विभिन्न गाउँ गाउँ टोलमा गएर आफ्नै आफ्नै देशको चाहिँ सेवा गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा भावना राख्नुपर्छ भन्ने हो मेरो।
हजुर, व्यक्तिगत रूपमा तपाईँ यहाँ बसेर चाहिँ राजनीति गर्दै हुनुहुन्छ, तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त अहिले एकदमै धेरै खुसी छु। आफूले पहिलो अब राजनीति मैले 21 वर्षमै राजनीतिको सुरुवात गरेको छु। यसमा चाहिँ एकदमै म गर्व ठानिरहेको छु। मैले जुन किसिमले आफ्नो चुनाव लडेँ, जितेँ, मैले आफ्नो पर्सनल ट्याक्टिस र यहाँको अब मलाई जनताले दिनुभएको जनमत होइन, तपाईँले प्रकाशले केही गर्न सक्छ, युवा राजनीति अब युवा मान्छेले चाहिँ यो ठाउँको विकास गर्न सक्छ, योभन्दा अगाडिका बुढापाकाले गर्न सकेनन्, अब केही चेन्ज हुन्छ कि यो भन्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ मलाई यहाँ पठाएको। मैले नै एकदमै जनताको हित सोचेर चाहिँ यो ठाउँको विकास गर्छु, यसमा नै एकदम गर्व लागेर आउँछ मलाई।
तपाईँले एक वर्ष हुनुभयो तपाईँ यहाँको वडा अध्यक्ष हुनुभएको, युवाहरूले कतिको चेन्ज महसुस गरेका छन् यो ठाउँमा?
एकदमै चेन्जको महसुस गरेका छन्। अहिले पछिल्लो समयमा चाहिँ अब विकासका गतिविधि पनि बाजुरा जिल्लाको दुर्गम ठाउँ सदरमुकाम, बाजुरा जिल्लाको सदरमुकाम मार्तडी जस्तो ठाउँमा योभन्दा अगाडि पनि विभिन्न किसिमका यो ठाउँबाट मन्त्री पनि भए, तपाईँको केन्द्रमा पनि गए अनि प्रदेशमा पनि छन् होइन। यस्तो यो राजनीति गर्दै जाँदा उहाँहरूले यो ठाउँको डेभलपमेन्ट विकासका निम्ति यहाँको सडकै पनि अहिलेसम्म भर्खर पिच हुँदैछ, तपाईँहरूले पनि भर्खरै आउनुभयो होला यो दुर्गम ठाउँ हिँडेर होइन। अझै पनि हामीले एकदमै तीव्र गतिमा चाहिँ हाम्रो बडीमालिका नगरपालिकाका प्रत्येक वडा वडामा चाहिँ गाडी जाने व्यवस्था, यहाँको खानेपानी, यहाँको सिँचाइ कुलो, यहाँको कृषि, अब तपाईँको यहाँको भेटनरी सम्बन्धी विभिन्न किसिमका ट्रेनिङहरू दिइराखेका छौँ। यसमा चाहिँ एकदमै चेन्ज भएको अनुभव गरेका छन्। जे होस्
तपाईँलाई जनताबाट कतिको साथ र सहयोग छ यहाँको स्थानीय जनताबाट?
एकदमै ठुलो छ नि, मलाई त्यही साथ र सहयोग भएर त जिताएका हुन्, म यहाँ आइपुगेको छु।
होइन, तपाईँको स्थानीय जनताहरूले चाहिँ तपाईँलाई विकासका कामहरू गर्दाखेरि सडक नभत्काउँ अथवा घरहरू नभत्काउँ, सडक चौडा नबनाउँ, त्यस्तो खालको जस्तो काठमाडौँमा देखिएको छ त्यस्तो खालको प्रविधि छ, यहाँ चाहिँ के छ?
यहाँ पनि सेम नै हो, त्योभन्दा बढी नै हुन्छ। तपाईँको गाउँघर हो, सानो गरी खाने ठाउँ हुन्छ। उहाँहरूलाई हामीले के गरेका छौँ भने उहाँहरूले कतिपयले नबुझेर अशिक्षाका कारणले गर्दा मात्रै उहाँहरूले त्यो गर्नुभएको हो। हरेक ठाउँबाट हामीले सडक लिँदै गर्दा रोक्ने त्यो गर्ने, उहाँहरूलाई केही बुझायो भने तपाईँको भावी जेनेरेसनले चाहिँ हरेक भोलि गएर चाहिँ घरमै गाडी मोटर ल्याउन सक्छन्। तपाईँको ब्रान्डा, तपाईँको यहाँको जग्गाको मूल्य वृद्धि हुन्छ। हरेक तरिकाले भोलि तपाईँहरूले यही जग्गा पनि केही गरी खानका लागि त अहिले तपाईँहरूसँग सानो परिमाणमा पैसा पनि छैन, केही पैसा अब यो देशै लोनले थेग्या हो, लोन निकालेर पनि दिनका लागि पनि सडक चाहिन्छ। सडक भयो भने तपाईँको लोन बढी आउँछ, त्यसबाट तपाईँहरूले केही गरी खाने माध्यमहरू हुन्छ, विभिन्न किसिमका तपाईँले सोचेका उपलब्धिहरू चाहिँ प्राप्त हुनसक्छ भनेर हामी कन्भिन्स गर्छौँ। त्यसपछि उहाँहरू चाहिँ जे होस् कन्भिन्स भएर अहिले बढिरहेका छन् ट्र्याकहरू।
तपाईँको भावी राजनीतिक यात्राको बारेमा थोरै बताइदिनुहोस् न।
अब भावी राजनीति यात्रा चाहिँ अब अहिले सुरुवातको क्रममा अब 21 वर्षमै जुन मैले वडा अध्यक्ष उठेर आफूले एकदमै अब यहाँको जनताले मलाई मत दिएर जिताएका छन्, यही गतिमा चाहिँ यहाँको विकासका निम्ति मैले व्यक्तिगत फाइदा नहेरी यही समाजको विकासका निम्ति र यो ठाउँका निम्ति लडेर म यी जनताका लागि अगाडि बढ्नेछु। विभिन्न बाधा आए पनि त्यसलाई चाहिँ एकदम सहजीकरण गरेर अगाडि बढ्नेछु। उहाँहरू यहाँ यो ठाउँको जनतालाई सबैलाई मिलाएर लिन्छु र यसपछि चाहिँ अहिले वडा अध्यक्ष छु, यो पछिल्लो लेभल 5 वर्षपछि म मेयरको दावेदार हुन्छु। त्यसपछि प्रदेश हुँदै केन्द्रसम्मको मेरो निरन्तर यात्रा रहनेछ।
हस्, धन्यवाद। अन्तमा हाम्रो PNP media हेरेर बस्नुभएको दर्शकहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म अब चाहिँ देशभरिमा चाहिँ तपाईँहरूले एकदमै अब तपाईँहरूलाई सुरुमा त म धन्यवाद दिन चाहन्छु। यस्तो सदरमुकाम बाजुरा जिल्लाको दुर्गम जिल्ला सदरमुकाम 75औँ जिल्ला पर्छ, अहिले त लगभग लगभग 77 पर्ला होइन। यस्तो जिल्लामा आएर तपाईँले हाम्रो रेकर्ड लिनुभयो। अब यहाँको नेपालभरिको म चाहिँ मिडिया हेरेर बस्नुभएका साथीहरूलाई के भन्न चाहन्छु भने नेपालको जनशक्ति नेपालमै बसेर काम गर्नुपर्छ। विभिन्न युवाहरू बेरोजगार भएर चाहिँ विदेशिनु परेको छ। यसमा चाहिँ सरकारको पनि हल्का माथिल्लो केन्द्र स्तरकै प्रदेशको पनि ध्यान जाओस् र नेपालका बेरोजगार युवाहरू चाहिँ नेपालमै बसेर काम पाउन् भन्ने चाहिँ मैले सबभन्दा ठुलो अपेक्षा राखेको छु। यसलाई सक्सेसका निम्ति मैले गर्न पर्न सकिने मेरो ठाउँबाट म पहल गर्छु।
हस्, मैले अघि एउटा प्रश्न छुट्याएँ, एउटा प्रश्न म तपाईँलाई जोड्न चाहन्छु। जस्तो कि अहिलेको तपाईँको उमेरको केटाहरू भनौँ, हाम्रो उमेरका जुन युवा जनशक्तिहरू छन्, उनीहरूले राजनीतिमा त्यति लाग्दैनन्, मतलब राजनीतिलाई त्यति रुचाउँदैनन्, लागिहालेका पनि केही निहित स्वार्थका लागि मात्रै लाग्छन्। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? किन चाहिँ युवाहरूमा राजनीतिप्रतिको मोह त्यति छैन?
अब योभन्दा राजनीति के हो भने तपाईँको चाहिँ हाम्रो देशभरिकै राजनीतिमा चाहिँ हामीले चाहिँ यो अहिले हामीले देखिराखेका छौँ, बुढाबुढा होइन, एकदमै बुढाबुढीहरूले चाहिँ राजनीति गर्ने, पालो नआउने, पन्छ्याउने, युवाहरूलाई चाहिँ ठिक्क चाहिँ आफूले चाहिँ अगाडि युज गर्ने, राजनीति गर्दाखेरि चाहिँ आफूले यो गर है केटा, यो गर ऊ गर, चुनावमा सहयोग गर भन्ने, पछि गएर चाहिँ आफ्नो लेभलै त्यहाँ नपुग्ने हुँदाखेरि उहाँहरूले त्यो राजनीतिमा नलागे जस्तो लाग्छ बुढापाकाको। अब हामी नयाँ जेनेरेसन आइसकेपछि देशमै पनि तपाईँलाई थाहा छ युवा नेताहरू अब गगन थापा हरेक लगायतका तपाईँहरूका हाम्रा युवा नेताहरू चाहिँ हुनुहुन्छ, विश्वप्रकाश है अनिदेखि लिएर यस्ता युवा नेताहरू हुनुहुन्छ। उहाँहरूका कारणले पनि युवाहरू अहिले जागिरमा यो राजनीतिमा चाहिँ एकदम तीव्र रूपले चासो देखाएर लागिराखेका छन्। हामी पनि एकदमै टार्गेट केन्द्र नै बनाएर चाहिँ हामीले जनताको सेवाका लागि राजनीति गर्ने इच्छा लागिरहेको छन्। त्यस्तै अहिले पछिल्लो पिरियडमा चाहिँ हामी युवाहरू हुँदाखेरि चाहिँ रुचाइरहेछन्। जे होस् अहिले पछिल्लो क्रममा चाहिँ राजनीति गर्नका लागि युवाहरू रुचाएर चाहिँ अघि बढिरहेको मैले तीव्र गतिमा देखाएको छु स्थानीय तहमा।
हस्, कार्यक्रमको लागि समय दिनुभयो, धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।